एकीकृत सहरी विकास आयोजना अन्तर्गत एसियाली विकास बैंकको ऋण तथा सहयोगमा धरानमा सुरु भएको खानेपानी परियोजना अन्तर्गत विजयपुरमा खानेपानी ट्याङ्की निर्माण गर्ने विषयमा धरान उपमहानगरपालिका र आदिवासी जनजाति महासंघ बीच विवाद चुलिएको हो। विवाद चुलिएपछि इन्ट्रल ट्रेन्च परीक्षणका लागि पुरातात्विक विभागले 3 दिन लगाएर गरेको उत्खननमा केही नपाइएको भन्दै धरान उपमहानगरपालिकालाई दिएको प्रतिवेदन हचुवाको भरमा दिएको भन्दै उनीहरू थप आक्रोशित बनेका छन्। सो क्षेत्रको उत्खनन पश्चात विभागका उपसचिव सन्दीप खनालको टोलीले फागुन 4 गतेदेखि 7 गतेसम्म पञ्चकन्या मन्दिरको माथिल्लो भागमा ट्याङ्की बनाउन सकिने आशयको रिपोर्ट धरान उपमहानगरपालिकालाई बुझाएको थियो। आदिवासी जनजाति महासंघ धरानका अध्यक्ष सुभाष हुक्पा चोङवाङले आदिवासी जनजातिहरूलाई समावेश नगरी नगरपालिकाले पुरातात्विक विभागका कर्मचारी बोलाई उत्खनन गर्ने काम गरेको भन्दै त्यो आफूहरूलाई मान्य नहुने बताउनुभयो।
राष्ट्रिय सम्पदा सूचीमा सूचीकृत हुनका लागि जे जति त्यसको रिक्वायरमेन्ट्स, त्यसको मापदण्ड, त्यसको योग्यता होला के होला, त्यो सबै पुरा गरिसकेपछि चाहिँ राष्ट्रिय सम्पदा सूचीमा सूचीकृत भएको हो विजयपुर दरबार परिसर। अब त्यो दरबार परिसरभित्र कुनै स्पेसिफिक ठाउँमा हामीले उत्खनन गर्दा त्यहाँ कुनै पनि पुरातात्विक सामान नभेट्दैमा त्यो क्षेत्रको एउटा अंश चाहिँ पुरातात्विक क्षेत्र होइन भन्दै जाने हो भने त यो चाहिँ हैन लजिकल होइन, हाम्रो यसमा चाहिँ हैन हामी मान्दैनौँ यो कुरामा।
संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले समेत विकासको नाममा धरान उपमहानगरपालिकाले इतिहास नै नामेट गर्न लागेको आरोप लगाउँदै ट्याङ्की निर्माण गर्नका लागि विकल्प रोज्नुपर्ने माग गरेको छ।
अहिलेसम्म पुरातात्विक स्रोतका कुराहरू, ऐतिहासिक धरोहरका कुराहरू चाहिँ विकास निर्माणको कुराहरूसँग जोडेर नै तहस नहस गर्ने कार्यहरू भएको छ। यो तत्काल रोक्नुपर्छ र विजयपुरको अल्टरनेटमा चाहिँ यहाँनिर थुप्रै पहाडहरू छ, उच्चा क्षेत्रहरू हैन, ती उच्चा क्षेत्रहरू अन्य पहिचान गरेर राज्यले खरिद गर्न परे पनि, खरिद गरेर भए पनि यहाँका नागरिकहरूलाई पानी खुवाउनुपर्छ।
स्थानीय सरकारको रूपमा रहेको धरान उपमहानगरपालिकाका प्रमुख तारा सुब्बाले 4 किराँतसँग 8 बुँदे सहमति भई परीक्षणका लागि उत्खनन गरिएको बताउँदै ट्याङ्की निर्माणमा विरोध जनाउनु कुनै अर्थ नरहेको दावी गर्नुभयो।
यो विरोधको कुनै औचित्य छैन। यहाँका पुरातात्विक ऐतिहासिक वस्तुहरू हामीहरूले चाहिँ नै यसको विनाश गर्दैनौँ, यसको संरक्षण सम्वर्धन गर्छौँ। यो ट्याङ्की बने पनि यहाँका जुन संरचनाहरूमा 18 बुँदेमा समेटिएको छ, ती 18 बुँदेको समस्याहरूमा पूर्ण रूपले हामी पालना गर्छौँ।
हाङ बुद्धिकर्णको दरबार क्षेत्रमा एक वर्ष अगाडिदेखि नै धरान 13 र 14 का बासिन्दालाई लक्षित गरी 6 लाख लिटर क्षमताको ट्याङ्की निर्माण गर्न पञ्चकन्यामा रहेको 108 रुख काटिएको थियो। ऐतिहासिक र पुरातात्विक क्षेत्र मासेर ट्याङ्की बनाउन लागेको भन्दै धरानका आदिवासी जनजातिहरूले विरोध जनाएपछि ट्याङ्की निर्माणको कार्य रोकिएको थियो। ट्याङ्की निर्माणको काम रोकिएसँगै धरानमा खानेपानी आयोजना समेत अन्यलमा परेको छ। न्यूज 24 का लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।